नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। हिजो उच्च अङ्कले बढेको बजारमा आज भने उच्च उतार चढाव। जलविद्युत क्षेत्र सबैभन्दा चलायमान, टेक्निकलका पण्डित भन्छन् आजको बजारदेखि डराउनु पर्दैन। निर्वाचनका लागि यसपटक प्रत्यक्षतर्फ उद्योगी व्यवसायीको उल्लेख्य सहभागिता। सेयर कारोबारीदेखि सहकारी सञ्चालक र ठुला उद्योगी व्यवसायीसम्म चुनाव लड्दै। निर्वाचनको तयारीलाई तीव्र बनाउन अर्थ मन्त्रालयले 19 अर्ब 21 करोड रुपियाँ निकासा गर्यो। करिब 27 अर्ब रुपियाँ खर्च हुने अनुमान। र चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारको सार्वजनिक ऋण उल्लेख्य रूपमा बढ्यो, 28 खर्ब 6 अर्ब 39 करोडको भारी।
नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। हिजो उच्च अङ्कले बढेको नेपाली सेयर बजारमा आज उच्च उतार चढाव देखिएको छ। विज्ञहरूले आजको बजारको उतार चढावलाई लिएर आत्तिनु पर्ने अवस्था नरहेको धारणा सार्वजनिक गरिरहेका छन्। एक रिपोर्ट।
बुधबार शेयर बजारमा करेक्सन देखिएको छ। पछिल्ला चार कारोबार दिन लगातार उकालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक यस दिन घटेर बन्द भएको हो। केही दिनदेखि बजारमा देखिएको उत्साहपछि लगानीकर्ताले नाफा सुरक्षित गर्न थालेसँगै बजारमा स्वाभाविक दबाव परेको देखिन्छ। विश्लेषकहरूका अनुसार तीव्र रूपमा बढेको बजारमा करेक्सन आउनु सामान्य प्रक्रिया हो। पछिल्ला चार कारोबार दिनमा करिब 80 अङ्कले बढेको नेप्से परिसूचक बुधबार 9.43 अङ्कले घट्दै 2705.38 बिन्दुमा झरेको छ। बजार निरन्तर बढिरहँदा अल्पकालीन लगानीकर्ताले नाफा बुक गर्ने प्रवृत्ति बढ्दा सूचकमा गिरावट आएको हो। यसले बजार अझै पनि पूर्ण रूपमा कमजोर नभई केही समय सम्हालिएर अघि बढ्ने संकेत दिएको विश्लेषण गरिएको छ। नेप्से घटेसँगै कारोबार रकममा पनि कमी आएको छ। मंगलबार 11 अर्ब 85 करोड रुपियाँको कारोबार भएको बजारमा बुधबार कारोबार रकम घटेर 8 अर्ब 92 करोड रुपियाँमा सीमित भएको छ। यस दिन 324 कम्पनीका 2 करोड 16 लाख भन्दा बढी किता सेयर 49,766 पटक किनबेच भएका छन्। अघिल्लो दिनको तुलनामा कारोबार रकम घट्नुले लगानीकर्तामा केही सतर्कता बढेको देखाउँछ। कम्पनीगत रूपमा हेर्दा बजार मिश्रित रह्यो। कालिका पावर कम्पनीको सेयर मूल्य सर्वाधिक 9.84 प्रतिशतले बढ्दै लगानीकर्ताको ध्यान तान्न सफल भयो। त्यसैगरी नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 9 प्रतिशतभन्दा बढीले बढेको छ भने रिभर फल्स पावरको सेयर मूल्य 5.5 प्रतिशतले उकालो लागेको छ। तर अधिकांश कम्पनीको सेयर मूल्य वृद्धि दर 5 प्रतिशतभन्दा कममै सीमित रह्यो, जसले बजारमा व्यापक उत्साह नदेखिएको संकेत गर्छ। गिरावटतर्फ हेर्दा गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य यस दिन सर्वाधिक 5.89 प्रतिशतले घटेको छ। बजारमा कारोबार भएका अन्य धेरै कम्पनीका सेयर मूल्य पनि सामान्य रूपमा घटेका छन्। पछिल्ला दिनमा तीव्र रूपमा बढेका लघुवित्त तथा वित्तीय संस्थाका सेयरमा करेक्सन देखिन थालेको विश्लेषकहरूको भनाइ छ। कारोबार रकमका आधारमा आँखोखोला जलविद्युत कम्पनी अग्रस्थानमा रह्यो। उक्त कम्पनीको मात्र 43 करोड 36 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यसपछि एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 35 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ भने हिमालयन रि इन्सुरेन्सको कारोबार कम्पनी 33 करोड रुपियाँ नाघेको छ। ठूला कारोबार भएका कम्पनीहरूले बजारलाई केही हदसम्म सम्हाल्ने काम गरेका छन्। उपसमूहगत रूपमा हेर्दा बुधबार बजार प्राय राताम्य देखिएको छ। 13 उपसमूहमध्ये केवल अन्य उपसमूहको परिसूचक 0.26 प्रतिशतले बढेको छ भने बाँकी 12 उपसमूह ओह्रालो लागेका छन्। वित्त, होटल तथा पर्यटन र व्यापार उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा बढीले घटेको छ। यसले बजारमा चौतर्फी दबाव रहेको देखाएको छ। समग्रमा पछिल्ला दिनको तीव्र वृद्धिपछि आएको यो करेक्सनलाई बजारका जानकारहरूले स्वाभाविक र स्वस्थ प्रवृत्तिका रूपमा लिएका छन्। दीर्घकालीन आधारभूत पक्षहरू बलियो रहेकाले बजार पूर्ण रूपमा कमजोर नभएको उनीहरूको भनाइ छ। लगानीकर्ताले अब आगामी दिनको आर्थिक तथा राजनीतिक संकेतलाई ध्यान राख्दै रणनीति बनाउने अपेक्षा गरिएको छ।
बुधबार शेयर बजारमा देखिएको करेक्सन प्राविधिक रूपमा पनि पुष्टि भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक पछिल्ला दिनको निरन्तर उकालो यात्रापछि प्रतिरोध क्षेत्र नजिक पुगेर दबावमा परेको देखिन्छ। चार्ट अनुसार बजारले छोटो अवधिमा उच्चतम बिन्दु बनाइसकेपछि सामान्य सुधारको बाटो समातेको हो। प्राविधिक चार्ट हेर्दा नेप्से परिसूचक हाल 2705 बिन्दु आसपास कारोबार भइरहेको छ। यो क्षेत्र तत्कालीन सानो सपोर्टका रूपमा देखिए पनि माथिल्लोतर्फ 2825 बिन्दु नजिक बलियो प्रतिरोध रहेको संकेत चार्टले दिएको छ। सोही प्रतिरोध क्षेत्रबाट बजार फर्किएर तल आएको देखिन्छ, जसले अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न थालेको संकेत गर्छ। चार्टमा पछिल्ला दिनहरूमा हायर हाई र हायर लो बनाउँदै आएको बजारले हाल आएर त्यो संरचना केही कमजोर बनाएको छ। सेप्टेम्बर पछिको गिरावटबाट बनेको उकालो ट्रेन्ड लाइन अझैसम्म भाँचिएको छैन, जसले बजारको मध्यकालीन संरचना पूर्ण रूपमा नकारात्मक नभएको देखाउँछ। यद्यपि छोटो अवधिमा बजार केही समय साइडवेज वा करेक्सन मोडमै रहन सक्ने संकेत देखिन्छ। तलतर्फ हेर्दा 2568 बिन्दु नेप्सेको पहिलो महत्त्वपूर्ण सपोर्टका रूपमा देखिएको छ। सो स्तरभन्दा तल 2530 र 2476 बिन्दुमा क्रमशः थप सपोर्ट क्षेत्रहरू रहेका छन्। यदि बजारमा बिक्री दबाव बढ्दै गयो भने यी क्षेत्रहरूले बजारलाई सम्हाल्ने भूमिका खेल्न सक्छन्। त्यस विपरीत यी सपोर्टहरू कमजोर भए बजारमा थप करेक्सन गहिरिन सक्ने प्राविधिक संकेत पनि देखिन्छ। कारोबार रकमको अवस्था हेर्दा पछिल्ला उच्च बिन्दुमा पुग्दा भोल्युम क्रमशः घट्दै गएको देखिन्छ, जुन प्राय करेक्सनको पूर्व संकेतका रूपमा लिइन्छ। बुधबारको कारोबार रकम अघिल्लो दिनको तुलनामा घट्नुले पनि लगानीकर्ताको सतर्कता बढेको संकेत गर्छ। समग्रमा नेप्से हाल निर्णायक मोडमा देखिएको छ। माथिल्लो प्रतिरोध पार गर्न सके बजार पुनः उकालो लाग्ने सम्भावना रहन्छ भने सपोर्ट क्षेत्र तलतिर भाँचिए थप दबाव सिर्जना हुन सक्छ। प्राविधिक रूपमा बजार अझै पूर्ण रूपमा कमजोर भइसकेको छैन, तर छोटो अवधिमा सावधानी अपनाउँदै कारोबार गर्नु उपयुक्त देखिन्छ।
आगामी फागुन 21 गते हुने निर्वाचनमा उद्योगी, सेयर कारोबारीदेखि लिएर सहकारी सञ्चालकसम्म चुनावी मैदानमा उत्रिँदैछन्। यसपटक प्रत्यक्षतर्फ उद्योगी व्यवसायीहरूको उल्लेख्य सहभागिता देखिएको हो। मनोनयन दर्ता गर्नेमा सेयर कारोबारीदेखि सहकारी सञ्चालक र ठूला उद्योगी व्यवसायीसम्म रहेको देखिन्छ। यस निर्वाचनमा करिब 2 दर्जनभन्दा बढी उद्योगी व्यवसायीले प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गरेका छन्। ती मध्ये नेपालकै पहिलो अर्बपति विनोद चौधरी पनि रहेका छन्। उनले नेपाली काङ्ग्रेसबाट नवलपरासी पश्चिम 1बाट मङ्गलबार उम्मेदवारी दर्ता गराए। चौधरीको यो दोस्रो चुनावी प्रतिस्पर्धा हो। व्यवसायीका अनुसार राजनीतिमा आकर्षण बढ्नुको मुख्य कारण नीति निर्माण तहमा प्रत्यक्ष पहुँच चाहनु हो। उद्योग मैत्री कानुन, कर प्रणालीमा सुधार, लगानीको सुरक्षा तथा निजी क्षेत्र मैत्री वातावरण सिर्जना गर्न संसद व्यावसायिक अनुभव भएका प्रतिनिधि आवश्यक रहेको उनीहरूको तर्क छ। नीति बनाउने ठाउँमा नपुगेसम्म उद्योगी व्यवसायीका दीर्घकालीन समस्या समाधान नहुने उनीहरू बताउँछन्। करेन्ट चाउचाउ उत्पादन गर्ने यशोदा फुड्सका अध्यक्ष चुन्नु प्रसाद शर्मा पौडेल पनि नेपाली काङ्ग्रेसबाट रूपन्देही 2मा उम्मेदवारी दिएका छन्। यो उनको पहिलो चुनावी प्रतिस्पर्धा हो। त्यसैगरी राइड सेयरिङ कम्पनी पठाओका प्रबन्ध निर्देशक असीममान सिंह बस्न्यातले पनि काठमाडौँ 1बाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। नेपाली काङ्ग्रेसबाट पर्सा 4मा उम्मेदवार बनेका अनिल कुमार रुङ्गाटा पनि स्थापित उद्योगी हुन्। कास्की 1बाट नुर ओभरसिज म्यानपावरका सञ्चालक तिलक राणाभाट काङ्ग्रेसको तर्फबाट चुनावी मैदानमा उत्रिएका छन्। मुक्तिनाथ विकास ब्याङ्कका पूर्व प्रमुख कार्यकारी अधिकृत तथा सञ्चालक समितिका पूर्व अध्यक्ष भरतराज ढकालले स्याङ्जा 1बाट काङ्ग्रेसकै तर्फबाट उम्मेदवारी दिएका छन्। त्यसैगरी मेडिकल व्यवसायी सुनिल कुमार शर्मा पनि प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजका सञ्चालक शर्मा काङ्ग्रेसबाट मोरङ 3का उम्मेदवार हुन्। उनी अघिल्लो निर्वाचनमा पनि सोही क्षेत्रबाट निर्वाचित भएका थिए र हाल जलविद्युत क्षेत्रमा समेत लगानी विस्तार गर्दैछन्। सञ्चार उद्यमी ऋषिराज धमला रौतहट 1बाट आम जनता पार्टीको तर्फबाट उम्मेदवार बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डिपी अर्यालले काठमाडौँ 9बाट उम्मेदवारी दिएका छन्। उनी कृषि फार्म, ट्राभल, सहकारी, इँटा उद्योग, रेमिटेन्स, शिक्षा, परामर्श, सेक्युरिटिज सेवा, त्यसैगरी ट्रेकिङ र होटल व्यवसायमा संलग्न छन्। युवा सेयर कारोबारी हरि ढकालले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चितवन 1मा दोस्रो पटक उम्मेदवारी दर्ता गरेका छन्। उनी अघिल्लो निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित भएका थिए। त्यसैगरी काङ्ग्रेसबाट रसुवाको उम्मेदवारमा मोहन आचार्य, धादिङ 2बाट रमेश प्रसाद धमला, त्यसैगरी एमालेबाट कपिलवस्तु 3का उम्मेदवार वीरेन्द्र प्रसाद कनौडिया तथा झापा 4बाट एलपी सावा लिम्बू पनि विभिन्न उद्योग व्यवसाय र उद्यमसँग जोडिएका व्यक्तिहरू हुन्। यसपटकको निर्वाचनमा व्यवसायी पृष्ठभूमिका उम्मेद्वारहरूको बढ्दो सहभागितालाई निजी क्षेत्रले नीति निर्माण प्रक्रियामा आफ्नो भूमिका बलियो बनाउने प्रयासका रूपमा हेरिएको छ। निजी क्षेत्र मैत्री नीति, स्थायित्व र लगानीको वातावरण सुधार्ने अपेक्षासहित उद्योगी व्यवसायीहरू संसद पुग्ने होडमा देखिएका हुन्। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि अर्थ मन्त्रालयबाट 19 अर्ब 21 करोड बजेट निकासा भएको छ। निर्वाचन आयोग, गृह मन्त्रालय, रक्षा मन्त्रालय तथा अन्य सुरक्षा निकायका लागि आवश्यक खर्च व्यवस्थापन गर्न उक्त रकम छुट्याइएको हो। अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेयका अनुसार हालसम्म गृह मन्त्रालयलाई 10 अर्ब 39 करोड, रक्षा मन्त्रालयलाई 1 अर्ब 99 करोड र निर्वाचन आयोगलाई 6 अर्ब 72 करोड रुपियाँ निकासा भइसकेको छ। निर्वाचन आयोगले यसपटकको प्रतिनिधि सभा निर्वाचनमा करिब 27 अर्ब रुपियाँ खर्च हुने अनुमान गरेको छ, जसमध्ये हालसम्म 70% भन्दा बढी रकम निकासा भइसकेको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारको सार्वजनिक ऋण उच्च दरमा बढेको तथ्याङ्कले देखाएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको मासिक प्रतिवेदन अनुसार साउनदेखि पुस मसान्तसम्म 1 खर्ब 32 अर्ब 34 करोड रुपियाँ सार्वजनिक ऋण थपिएको हो। यस अवधिमा अमेरिकी डलरको तुलनामा नेपाली रुपियाँ कमजोर बन्दै जाँदा ऋण दायित्व अझै बढेको छ। कार्यालयका अनुसार विनिमय दरको असरले मात्र पुस मसान्तसम्म 70 अर्ब 68 करोड रुपियाँ बराबरको अतिरिक्त ऋण दायित्व थपिएको छ। नेपालले बाह्य ऋणको सावा भुक्तानी अमेरिकी डलरमा गर्नुपर्ने भएकाले डलर बलियो हुँदा ऋणको भार स्वाभाविक रूपमा बढ्ने गर्छ। राष्ट्र बैंकका अनुसार मंगलबार 1 अमेरिकी डलर बराबर 145 रुपियाँ 76 पैसा पुगेको थियो। पुस मसान्तसम्म नेपालले तिर्न बाँकी कुल सार्वजनिक ऋण 28 खर्ब 6 अर्ब 39 करोड रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2081 साउन 1 गतेसम्म यो रकम 26 खर्ब 74 अर्ब 4 करोड रुपियाँ थियो। एक वर्षको अवधिमा मात्रै 2 खर्ब 70 अर्ब रुपियाँले सार्वजनिक ऋण थपिएको देखिन्छ। गत आर्थिक वर्षको सोही अवधिमा तिर्न बाँकी सार्वजनिक ऋण 25 खर्ब 36 अर्ब 13 करोड रुपियाँ थियो। कुल ग्राहक उत्पादन जीडीपीको अनुपातमा सार्वजनिक ऋण 45.95% पुगेको छ। यसमध्ये आन्तरिक ऋण 21.60% र बाह्य ऋण 24.35% रहेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। हिजो उच्च अङ्कले बढेको बजारमा आज भने उच्च उतारचढाव। जलविद्युत क्षेत्र सबैभन्दा चलायमान, टेक्निकलका पण्डित भन्छन् आजको बजारदेखि डराउनु पर्दैन। निर्वाचनका लागि यसपटक प्रत्यक्षतर्फ उद्योगी व्यवसायीको उल्लेख्य सहभागिता, सेयर कारोबारीदेखि सहकारी सञ्चालक र ठूला उद्योगी व्यवसायीसम्म चुनाव लड्दै। निर्वाचनको तयारीलाई तीव्र बनाउन अर्थ मन्त्रालयले 19 अर्ब 21 करोड रुपियाँ निकासा गर्यो, करिब 27 अर्ब रुपियाँ खर्च हुने अनुमान। र चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारको सार्वजनिक ऋण उल्लेख्य रूपमा बढ्यो, 28 खर्ब 6 अर्ब 39 करोडको भारी। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।